एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर। साथीहरू, तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुविस्ता नै छु भन्नुपर्छ साथीहरू। अनि आज चाहिँ मैले भिडियो दिउँसोबाट स्टार्ट गर्दैछु। एकदमै गर्मी छ साथीहरू, हाम्रोतिर चाहिँ लास्टै गर्मी, अलिकति काम गर्नु हुँदैन, पसिना खलखलाउँछ, कामै गर्नु नसकिने के। अनि काम भन्ने फेरि यति धेरै छ मेरोमा। अनि त्यही हो। अनि जो जो नयाँ हुनुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। अनि जो जो पुरानो हुनुहुन्छ लास्टसम्म हेरेर साथ दिनुहोस् होला भन्दै आजको भिडियो स्टार्ट गर्दैछु साथीहरू। आज पनि म फर्ममा आइसकेको छु एउटा भिडियो बनाउन। अनि आजको भिडियो के बारेमा छ तपाईँहरू थोरै थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला साथीहरू, होइन? सुँगुर बारेमै छ, सुँगुर सम्बन्धी बारेमै छ। कुन सुँगुर लोकल र हाइब्रिड सुँगुरमा कुन सुँगुर पाल्दा फाइदा होला त भन्ने छ। अब लोकल होइन, अनि लोकल भनेको गाउँतिर पाल्नेलाई भनिन्छ होला। अनि हाइब्रिड भनेको चाहिँ अब हामीले पाल्ने चाहिँ यो सुँगुरहरू चाहिँ सबै हाइब्रिड नै हो साथीहरू। अब यस्तो है, यो लोकल पाल्दा धेरै फाइदा कि हाइब्रिड पाल्दा धेरै फाइदा भन्दा चाहिँ अब ठाउँ अनुसारै हो के। अब जुनै सुँगुर पनि फाइदै हुन्छ होला होइन। अब लोकल गाउँतिर पाल्ने लोकल सुँगुर चाहिँ हामीले यहाँ लिएर पाल्नु चाहिँ सकिँदैन, किनभने उनीहरूले चारो त्यही गाउँतिर जस्तो खाएको हुन्छ त्यो यहाँ पाउँदैन। अनि यहाँतिर यो सुँगुरहरूले जुन चारो खाएको हुन्छ भनौँ न दाना, त्यो चाहिँ यिनीहरू यो सुँगुर लगेर गाउँतिर या भनौँ अरू ठाउँतिर झापातिर पाल्न सकिँदैन के। अनि यो चाहिँ ठाउँ ठाउँ अनुसारै हो के। सुँगुरहरू चाहिँ नि आफ्नो आफ्नो ठाउँमा जुन जुन सुँगुरहरू बस्न सक्छ या केही पाल पोषण गर्न सक्छ त्यही अनुसार आफ्नो आफ्नो ठाउँ अनुसार सुँगुरहरू पनि हुन्छ है। अनि हाम्रोतिर चाहिँ यो हामीले पालिरहेको हाइब्रिड सुँगुर भनिन्छ, हाइब्रिड सुँगुर नै पाल्छौँ। हाम्रोतिर चाहिँ अब हाइब्रिड सुँगुरै पाल्छौँ हाम्रोतिर होइन। अनि यही हुन्छ, हामीले गाउँबाट के भन्छ धरानी सुँगुर भनिन्छ नि साथीहरू, त्यो थुने नाकै अर्कै भएको हो, त्यो सुँगुर लिएर पनि पाली हिँडेको क्या हामीले धरानी सुँगुर, तर नहुने रहेछ साथीहरू, हुँदै हुँदैन रहेछ क्या। अस्ति हामीले लिएर भेनाले लिएर पाल्नु भएको थियो, सर्लक्क सबै 1-2 महिना भयो, त्यहाँबाट सबै सर्लक्कै मऱ्यो। हामीले चाहिँ अब पाल्न नजाने हो कि के गर्नु नजाने हो, हुँदै हुँदैन रहेछ के। अनि यो सुँगुरहरू होइन। अनि अर्को कुरा त अब दाना उता उनीहरूले अर्कै कस्तो खाने हो, यहाँ आएर अर्कै दाना भयो नि त। अनि त्यही भएर दाना पनि अब फेरिएर पनि होला, अनि ठाउँ अनि हावापानी फेरिएर पनि होला। त्यो हाम्रो सुँगुर चाहिँ त्यो धरानी सुँगुर हामीले पाल्नु खोजेको तर मऱ्यो के। अनि अर्को कुरा आफ्नो आफ्नो ठाउँमा जस्तो सुँगुर पाले आफूले अब दाना मजाले दाना पानी हेरचाह गर्यो भने फाइदै हुन्छ। लोकलबाट पनि मान्छेलाई फाइदै भएको छ त, हामीले जस्तो यो पालेको हाइब्रिडबाट पनि मान्छेलाई मजाले फाइदै भएको छ है। अनि तर ठाउँमा कुन कुन ठाउँमा कुन सुँगुर एडजस्ट गर्छ त्यही अनुसारले अब फाइदा हुने हो। हाम्रोतिर चाहिँ अब लोकल भन्दा पनि हामीले पालिरहेको यो हाइब्रिडै छ नि, जुन हाइब्रिडले नै हामीलाई फाइदा गराउँछ, राम्रो गराउँछ होइन। अनि अब यो हाइब्रिड खालको हाइब्रिड सुँगुर पनि यहाँतिर चाहिँ अब पाल्ने तरिका फाल्टै फाल्टै गरेको छन् होइन। अब हामीले चाहिँ यो म्याक्सिमम् पनि हामीले अब यो चारो के भन्छ जुठो भनौँ न, अब सेल्कु मेल्कु होइन, अनि डम्पिङबाट यस्तै अब भाती दाना अनि जुठो भातहरू दिएर पालिरहेको छौँ यो सुँगुर भने यही सुँगुरलाई यहाँबाट अलिक टाढो काठमाडौँतिर यही सुँगुरलाई फिटको दाना मात्रै दिएर पालेको हुन्छ क्या साथीहरू। अनि तर पनि त्यहाँ उहाँहरूलाई पनि फिटको मात्रै दाना दिएर पनि उहाँहरूलाई फाइदै भएको छ होइन। तर उहाँहरूले धेरै धेरै ठुल्ठुलो 200-300 वटा पालेको छ क्या, फिटको मात्रै दिएको छ। हामीले यो सुँगुरहरू यो मैले तपाईँहरूलाई जहिले भनिरहेको छु, हामीले यो किनेको ठाउँमा चाहिँ फिटकै मात्रै दाना दिन्छ। फेरि त्यो दाना दिने ठाउँ उनीहरूको प्राय कस्तो हुन्छ भने फिटको दाना भनेको बिहान एकचोटि फुक्को दिँदो रहेछ क्या दाना, फिटको दाना दिने ठाउँ फाल्टै, पानी फेरि फाल्टै, पानी आइबस्ने ठाउँ पाइप लाएर मसली त्यसरी बनाइदिँदो रहेछ। भने चाहिँ हाम्रो चाहिँ दाना एकचोटि सरक्क लाइन्छ होइन, यो हामीले तरिका चाहिँ दाना सरक्क लाइन्छ होइन। अनि पानी अब दिइबसिँदैन, हाम्रो चाहिँ अब पानी उनीहरूलाई तिर्खा लाग्छ होला भनेर पानी हामी दिँदैनौँ।
होइन, उनीहरूको डुरमै हुन्छ अलरेडी त्यो दानाकै पानी बाँकी हुन्छ, त्यही खान्छ उनीहरूले होइन। हामी चाहिँ अब पानी गर्मी हुन्छ होला भनेर पानी चाहिँ दिन्नौँ, तर त्यो फिटको दाना दिनेहरूले चाहिँ पानी चाहिँ दिनुपर्छ, किनभने फिटको दाना भनेको फुक्को हुन्छ। अनि त्यसमा अब भनौँ न फुक्को भएपछि तिर्खा उनीहरूलाई धेरै लाग्छ क्या, त्यो अब पिठो उहरूले बनेको हो नि त, त्यो फुक्को हुन्छ, तपाईँहरूले देख्नु भएको छ होला फिटको दाना। अनि त्यही भएर चाहिँ उनीहरू चाहिँ त्यो पानी दिइबस्नुपर्छ भने चाहिँ हाम्रो चाहिँ त्यसो गर्नु पर्दैन। हाम्रो चाहिँ बिहान एकचोटि सर्लक्क झोल पानी मजाले मिसाएर एक यसको डुरको एक हालिदियो भने बेलुका एकैताल बेलुका मात्रै 4-5 बजी हालिदिँदा हुन्छ हाम्रो चाहिँ साथीहरू होइन। त्यस्तो के भन्छ उनै पर्दैन, हाम्रो चाहिँ दिइराख्नु पर्दैन। अब अति नै गर्मी छ भने चाहिँ अब त्यो गर्मी अनुसार आएर हेरेर पानी छेपिदिन्छौँ होइन। अनि छेपिदिएपछि उनीहरूलाई हुन्छ। अनि डुर खाली छ भने डुरमा पानी पनि हालिदिन्छौँ। कुनै बेला अति गर्मी भएको बेला मात्रै है साथीहरू, नभए चाहिँ हामी चाहिँ जहिले तहिले पानी दिइराख्दैनौँ। पानी चाहिँ फाल्टै यिनीहरूलाई फाल्टै पानी चाहिँ दिँदैनौँ हाम्रोतिर चाहिँ होइन। अनि त्यस्तो हुन्छ। अनि एउटै सुँगुरलाई ठाउँ अनुसार बेग्लै बेग्लै तरिकाले पालिन्छ क्या। मैले तपाईँहरूलाई भनिहालेँ नि, अब यही सुँगुर हाम्रो फार्मभन्दा अलिक टाढो अर्कै तरिकाले पाल्छ यही सुँगुर। तर धेरै जस्तो काठमाडौँतिर चाहिँ फिटको दानाले भन्दा पनि यसरी हामी जस्तै सेल्कु मेल्कु होटेलतिरको बासी भातहरू, त्यसरी अब जुठो भातहरू भेला पारेर किनेर स्कुलतिरको क्यान्टिनतिर अब बासी भातहरू मान्छेहरूले फ्यालेको त्यस्तै भातहरू हामी चाहिँ भेलाओली पारेर खोजेर दिन्छौँ हामी चाहिँ होइन। अनि त्यो भयो। अनि कुखुराको आन्द्राहरू भयो, त्यसरी दिइराखेका छौँ। त्यसैले हामीलाई के भन्छ राम्रै हुन्छ त्योबाट पनि दाना होइन। अनि हामीलाई चाहिँ अब कस्तो लाग्छ भने भाती दाना भनिन्छ हामीले चाहिँ त्यस बेला भाती दाना मात्रै दिएपछि चाहिँ ओहो ताजा भाती दाना दियो भने चाहिँ राम्रो हुने रहेछ भनेर हामीले चाहिँ जस्तो हामीले दाना दिन्छौँ त्यस्तै हुने रहेछ क्या। अनि हामीले अहिले यहाँतिर अरूले अब अलिअलि भात मिसाएको अलिअलि अरू अरू दियो भने त्योभन्दा पनि राम्रो चाहिँ भातै भात भएको दाना हुन्छ नि, होटेलतिर मान्छे अब फ्यालेको भातै भात भएको दाना चाहिँ राम्रो हुने रहेछ भन्ने हामीले चाहिँ त्यसरी बुझ्छौँ। तर त्योभन्दा राम्रो चाहिँ अझ फिटको दाना हुन्छ नि, फिटको दाना मात्रै दिने चाहिँ लेभल मिलाएर सबै दाना दिनु सक्यो भने चाहिँ फिटको दाना अझ राम्रो। फिटको दाना भनेको चाहिँ अब हामीले जस्तो यो टन्नै टन्नै हालिँदैन क्या फिटको दाना चाहिँ, ठिक्क ठिक्क लेबलले अब जग हुन्छ या उनीहरूको भाँडा हुन्छ, त्यो भाँडाको ठिक्क ठिक्कले मात्रै दिनुहुन्छ क्या। अब हामीले भनेको यो झोल पानी दाना चाहिँ हामीले चाहिँ अब यिनीहरू जति खानुहुन्छ त्योभन्दा बेसी बेसी दिनुपर्छ क्या, किनभने अब बढ्ने उमेरमा यिनीहरूलाई टन्नै नै दिनुपर्छ त्यो खालको दाना चाहिँ क्या। हामीले दिने दाना चाहिँ साथीहरू त्यसरी दिन्छौँ। फिटको दाना चाहिँ ठिक्क ठिक्क उनीहरूलाई जति चाहिने हो त्यति नै दिन्छ। अनि पानी अनि अब लोकल सुँगुर गाउँतिर भनेको पाल्ने तपाईँहरूले थाहै होला, गाउँतिर भनेको अब यस्तो यहाँ जस्तो भाती दाना होटलतिरको पाउने होइन, त्यहाँ भनेको हरियो घाँस अनि अलिअलि पिठो हरियो घाँस मिसाएर अनि अब कुनैले पैकारी गर्नुहुन्छ। अनि कट भयो, के भन्छ खुदीको कट, कोदोको कटहरू त्यसरी मजाले दिनुहुन्छ, त्यसरी पनि पाल्नुहुन्छ लोकल सुँगुरहरू। तर त्योभन्दा पनि लोकल सुँगुरभन्दा पनि हामीले यो पाल्ने सुँगुर चाहिँ अलिक धेरै फाइदा हुन्छ है साथीहरू। किन भन्नुहुन्छ भने किनभने हाम्रो यो दाना भनेको आधी किने पनि आधी चाहिँ हाम्रो फ्रीमा आएको हुन्छ नि त। अनि अब जोरजार गऱ्यो हिसाब किताब गऱ्यो भने हामीलाई धेरै नै फाइदा हुन्छ। अनि अब लोकल दाना भनेको लोकल दाना सरी लोकल सुँगुरमा भनेको चाहिँ दाना सबै किनेर दिन्छ, पिठोबाट लिएर अब हरियो घाँस चाहिँ अलिक दिएर पनि हरियो घाँसले चाहिँ हाम्रो घाँस हाम्रो दानाले भन्दा त्यति हरियो घाँसले हाम्रो दानाले भन्दा चाहिँ हरियो घाँसले चाहिँ त्यति आउँदैन सुँगुरहरू। हाम्रो दाना हेरेर चाहिँ त्यो लोकल सुँगुरलाई दिने जस्तै गाउँतिरको दिने दानाहरू हुन्छ नि, त्यो दाना चाहिँ अलिक भनौँ न अलिक कम्ती सुँगुरहरू बढ्ने हुन्छ भने हाम्रो दानाले चाहिँ सुँगुरहरू अलिक राम्रै हुन्छ क्या। गाउँतिरको पिठो र घाँस मात्रै दिन्छ नि त, त्योभन्दा चाहिँ हामीले दिने अहिले हामीले दिइराखेको दाना चाहिँ एकदमै राम्रो हो। अनि हाम्रो भन्दा पनि राम्रो अझ राम्रो चाहिँ फिटको दाना क्या, फिटहरूको दिनुहुन्छ नि। झापातिर चाहिँ त्यसरी पाल्छन् अरे मैले सुनेको, हाम्रै अङ्कलहरूले पनि त्यसरी नै पाल्नुहुन्छ फिटको दाना दिएर होइन, फिटको मात्रै दाना दिएर। अनि उहाँहरूले पनि आफै भन्नुहुन्छ फिटको मात्रै दाना दिएर चाहिँ सकिँदैन रहेछ सुँगुर, कि त पैसा वाल हुनुपर्छ फिटको दाना मात्रै खुवाउने, टन्नै पैसा हुने वालहरूले मात्रै खुवाउनु सक्नुहुन्छ। अब हामी जस्तोले चाहिँ अलिअलि पैसा अनि अब यति बेचेर यति पैसा निकाल्छु भन्नेहरूले चाहिँ फिटको दाना खुवाएर चाहिँ सकिन्न भन्ने भन्नुहुन्छ फिडकै दाना खुवाउने मान्छेहरूले पनि। अनि अर्को कुरा भनेको अब सुँगुर पाल्दाखेरि एकदमै फाइदा छ। कसरी फाइदा छ भन्नुहुन्छ भने अब यो हामीले पालेको जुन यो भाडा भयो नि, यो सुँगुरको यो ठाउँ भयो नि, जुन हाम्रो यो एक रोपनी लिन्छौँ हामीले, जस दुई रोपनी छ हाम्रो यो भेना र मेरो गरेर, दिदी र मेरो गरेर, जेठी दिदी र मेरो गरेर यहाँबाट माथि ऊ माथि माइला भेना मेरो माइली दिदीको घरसम्मदेखि यहाँ तल उयो केराको फेदसम्म दुई रोपनी छ साथीहरू। दुई रोपनी जग्गाको चाहिँ हाम्रो रोपनीकोले हिसाबले हुन्छ। एक रोपनीको तपाईँहरूको हामीले सुरुमा यहाँ आउनु बित्तिकै लिएको चाहिँ 20,000 हो रोपनीको 20,000, तर वर्षमा एकचोटि मात्रै तिर्नुपर्छ। हामीले अब यो वर्ष असोजमा तिर्यौँ भने अर्को वर्ष असोजमा तिर्नुपर्छ, त्यसरी तिरिन्छ क्या हामीले चाहिँ। अनि यो अनि दुई रोपनीको 20 20 40,000 भयो क्या, हामीले 40,000 वर्षको तिर्छौँ। पहिला 5 वर्षभन्दा अगाडि चाहिँ त्यति 20ले तिर्थ्यौँ भने 5 वर्ष पुरा भयो हाम्रो होइन, पुरा भएपछि चाहिँ 5% बढ्ने भनेर शर्तमा हामीले यो जग्गा लिएको। अनि 5 वर्ष पुरा भइसक्यो, अब 5 वर्ष थप पनि फेरि लिएर हामी बसेको छौँ। अनि यो पालि चाहिँ हाम्रो भाडा 5%ले बढेर एक रोपनीको 30,000 भएको छ क्या। मैले 30,000 तिर्छु अनि उता मेरो जेठी नानाले 30,000 तिर्नुहुन्छ। हामीले यो दुई रोपनीको 60,000 तिर्छौँ क्या। अनि त्यो 60,000 त 30,000 भनौँ न, मेरो मात्रै भने अब 60,000 हो दुई रोपनी, तर मेरो मात्रै चाहिँ 30,000। एउटा 30,000 त यो सुँगुरले, एउटा सुँगुरले नै मजाले उकास्छ क्या, वर्षमा एकचोटि मात्रै तिर्नुपर्छ नि त भाडा। अनि कति सजिलो भयो हेर्नुहोस् त। हामीले अब महिनै पछि तिरिराख्नु पर्दाखेरि पो घाटा हुन्छ त, हामीले वर्षमा एकचोटि तिर्नुपर्छ, त्यही पनि एउटा सुँगुर पनि जाँदैन साथीहरू। अहिलेको उमा नि हाम्रो यहाँ हाम्रो उमा एउटा सुँगुर पनि जाँदैन। एउटा सुँगुरले तपाईँको 50,000 सार्छ मजाले। एक वर्ष पाल्यो भने, मजाले पाल्यो, दाना पानी दिएर मजाले मिलाएर पाल्यो भने एउटा सुँगुरले 50,000 सार्छ भने 50,000मा तपाईँको 30,000 भाडा छुट्याएर पनि 20,000 मजाले बच्यो। हेर्नुहोस् है, तपाईँले यति धेरै सुँगुर पाल्नु भएको छ, पाँचवटा मात्रै खोर छ भनौँ न, ल पाँचवटा खोर छ, तपाईँले एउटा खोरमा पाँचवटा मात्रै पाल्नुभयो भने पनि तपाईँलाई पाँचवटाको एउटा खोरमा तपाईँले पाँचवटा मात्रै पनि पाल्नुभयो भने पाँचवटा खोरमा तपाईँको पाँचवटा खोरमा 25वटा सुँगुर हुन्छ है त। 25वटा सुँगुर वर्षमा तपाईँहरूले 25वटा सुँगुर निकाल्नुभयो भने हिसाब गर्नुहोस्, 600ले केजीको हिसाब गर्नुहोस्, एउटा सुँगुर धेरै नभनौँ 70को हारीहारी राखौँ, 8-9 महिनामा एक वर्ष पाल्यो भन्दा घाटा हुन्छ। 8-9 महिनामा 70को हिसाब राख्नुहोस्, एउटा सुँगुर 70को हिसाब राख्नुहोस्, कति निस्किँदो रहेछ, अनि त्यहाँबाट आफै डिभाइड गर्नुहोस् तपाईँहरू। अनि कतिको फाइदा हुँदो रहेछ हामीलाई त्यो अनुसारले के भन्छ सोच्नुहोस्। अब भन्नुहुन्छ होला अब भाडा त एउटा सुँगुरले भइहाल्यो, निस्किहाल्यो, तपाईँको यत्रो 25वटामा तपाईँको दाना पनि हिसाब किताब गऱ्यो, दाना अनि तेलको हिसाब गऱ्यो भने दुईवटा सुँगुरले मनक्कै निकालेको हुन्छ। 25वटा सुँगुरमा दुईवटा सुँगुरले दाना र बाइकतिरको तेल सेल निकालिसकेको हुन्छ। एक लाख पनि लाग्दैन। 8-9 महिनामा सुँगुरहरूले, हाम्रो सुँगुरहरूले चाहिँ 1 लाखको पनि दाना खाइसकेको हुँदैन क्या साथीहरू, 25वटा सुँगुरले। किनभने मैले तपाईँहरूलाई भनिहालेँ नि, हाम्रो भनेको आधी दाना किन्नु पऱ्यो पनि आधी चाहिँ हाम्रो फ्रीमै आउँछ क्या। त्यही अनुसारले हामी चाहिँ पालिरहेको छौँ कि, अनि एकदमै फाइदा भइरहेको छ। त्यसैले तपाईँहरूले चाहिँ अब लोकल सुँगुर पाल्ने कि लोकल सुँगुर पाले पनि हामीले जस्तो हाइब्रिड सुँगुर पाले पनि फाइदै हुन्छ सुँगुरमा होइन। तर के भन्छ कुन ठाउँमा पाल्नु भइरहेको छ होइन, अनि त्यो ठाउँमा भाउ कस्तो छ के छ त्यो अनुसारले फाइदा हुने हो। अनि दाना कसरी के भनेर फाइदा हुने हो है त साथीहरू। त्यसैले तपाईँहरू ला लोकल सुँगुर पाल्दा त घाटा हुन्छ होला, ला हाइब्रिड सुँगुर पाल्दा त एकदम धेरै फाइदा हुन्छ होला, त्यस्तो हुँदैन साथीहरू। लोकल सुँगुर पनि मजाले पाल्नुभयो भने, दाना मजाले दिनुभयो भने राम्रै हुन्छ। तर ठाउँ अनुसारमा अब जस्तो त्यो ठाउँमा सुँगुर अरूहरूले पालिरहनु भएको छ अनि जस्तो अहिलेसम्म भइरहेको छ, पहिलादेखि पालिरहेको छ त्यो ठाउँमा सुँगुर, त्यस्तै त्यही सुँगुर पाल्नुहोस्, तर मजाले पाल्नुहोस्, दाना मजाले दिनुहोस्, मेहनत गरेर पाल्नुहोस्, हुन्छ। लोकल सुँगुरमा पनि त्यति नै हुन्छ अनि हाइब्रिड सुँगुरमा पनि त्यति नै हुन्छ। तर मैले भनिहालेँ नि दानैमा भर पर्छ। गाउँतिर तपाईँहरूले विचार गर्नुभएको छ, गाउँतिर सुँगुरको धेरै आएको 15-16 हजार मैले सुनेको चाहिँ हाम्रो गाउँतिर चाहिँ, अनि धेरै आएको 20-25 हजार आउँछ। त्यसमा पनि कति खुसी हुन्छ हामी है, एउटा सुँगुर दुईवटा सुँगुर पालिन्छ नि त गाउँतिर, अनि कति खुसी हुन्छ त्यो कति केजी 50-60 केजी पुग्यो, ओहो एक वर्षमै। तर साथीहरू एक वर्षमा भने हामीले यहाँ 9 महिनामा एउटा सुँगुरबाटै लु 30,000 35,000 साटिन्छ। मजाले दाना धेरै ध्यान पनि नदिई त्यति धेरै मजाले दाना नपेली पनि एउटा सुँगुरले 30-35 हजार साट्छ के मजाले होइन। अनि कति फरक रहेछ त अब भनौँ न, भाउ हुने ठाउँमा र भाउ नहुने ठाउँमा कति धेरै फरक रहेछ त होइन। अनि तपाईँहरू अब पाल्नै चाहनुहुन्छ भने चाहिँ अलिक ठाउँ बुझेर होइन, भाउ बुझेर सबैतिर बुझेर सुँगुर पालन गर्यो भने तपाईँहरूलाई फाइदै हुनेछ। मैले भनिहालेँ तपाईँहरूलाई, जहिले भनिरहेको छु, सुँगुर पाल्ने नै सोच्नुहुन्छ भने बाहिर निस्केर पाल्नुहोस्, गाउँतिर त फाइदा हुँदैन। तपाईँहरूको जति नै गरे पनि गाउँतिर फाइदा नहुने होइन। आफै दाना जति मिहिनेत गरे पनि, दाना खोजे पनि, घाँसहरू खोज्नु, जङ्गल जङ्गल कुदे पनि फाइदा चाहिँ छैन है साथीहरू। कि त आफ्नै माउ हुनु पर्यो, माउको बच्चाहरू हुनु पर्यो, नभए किनेर चाहिँ त्यति फाइदा छैन भनौँ न। यहाँ हेरेर चाहिँ साथीहरू, यहाँ हेरेर चाहिँ भन्नु खोजेको हो, नभए फाइदै नहुने त होइन। आफ्नो मेहनत गरे अनुसार त जुनै चिजमा पनि अलिअलि त आइहाल्छ होइन। त्यो साथीहरू, अनि अब लोकलमा फाइदा छ कि हाइब्रिडमा फाइदा छ भन्ने हो, कुन सुँगुर पाल्दाखेरि फाइदा हुने हो भन्ने विषयमा मैले खासमा भिडियो बनाएको, तर तपाईँहरूलाई मैले सबै बुझाइ नै हालेँ जे मलाई आएको चिज। तपाईँहरूले यहाँ समय दिनु धेरै धन्यवाद। आजको लागि यति नै, भोलि फेरि भेटौँ न।